हेलो साथीहरू, @हर्क ब्लगमा सबैजनालाई स्वागत छ है त। आज चाहिँ हाम्रो जाने टोली चाहिँ यस्तो छ है। हाम्रो यता हाम्रो विजय भाइ, हाम्रो यहाँ बुद्धिमान सर हुनुहुन्छ। बुद्धिमान सर स्वागत छ है ल @हर्क ब्लगमा। ल हाम्रो उता विक्रम भाइ पनि छ। कता छ हाम्रो भाइ? खै त क्यामेरामा आएन त भाइ। फुजाङनिम उहाँ चाहिँ। ल बुद्धिमान सर, कस्तो लागिरहेछ आजको यात्रा?
हजुर, एकदम रमाइलो। तर
यस्तो मजाको ठाउँ छ हेर्नु त ल, यहाँनिर छ यहाँ। हेलो साथीहरू, @हर्क ब्लगमा सबैजनालाई स्वागत छ है त। धेरै दिन पछाडि फेरि एउटा सानो ब्लग बनाउन लागेको छु आज म। आज चाहिँ हामी चाहिँ शनिबारको दिन, यो जनवरी 10 तारिक हो आज, जनवरी 10 तारिक शनिबारको दिन चाहिँ काम हाम्रो बिहान मात्रै भएर जाडोले गर्दाखेरि चाँडै नै काम सक्यो। त्यही मौकामा चाहिँ समयको केही सदुपयोग गरौँ भनेर चाहिँ हामी भाइहरूसँग र कम्पनीको हाम्रो म्यानेजरसँग चाहिँ हामी घुम्न जान लागिरहेको छौँ। र त्यो घुम्न गएको ठाउँको चाहिँ यसो फोटो भिडियो बनाएर चाहिँ हालौँ भनेर चाहिँ भ्लग सानो बनाउन लागिरहेको छु। सबैजनाले हेरिदिनु होला है त, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त च्यानललाई। अब हामी यहाँनिर जानको लागि हाम्रो गाडी यहाँ रेडी छ। आजको हाम्रो यात्रा चाहिँ यो गाडीमा हुनेछ। यो चाहिँ हाम्रो कम्पनीको गाडी हो, सान्ताफे भन्ने हुन्डाईको। यो गाडीमा चाहिँ आज हाम्रो यात्रा व्यापक हुन्छ। यहाँदेखि लगभग 33 किलोमिटर जति टाढा छ हामी जानुपर्ने ठाउँ। आज यसले चाहिँ हामीलाई कहाँ पुऱ्याउँछ त अब हेरौँ। आज चाहिँ हाम्रो जाने टोली चाहिँ यस्तो छ है। हाम्रो यता हाम्रो विजय भाइ, हाम्रो यहाँ बुद्धिमान सर हुनुहुन्छ। बुद्धिमान सर स्वागत छ है ल @हर्क ब्लगमा। ल हाम्रो उता विक्रम भाइ पनि छ। कता छ हाम्रो भाइ? खै त क्यामेरामा आएन त भाइ। ल हाम्रो भाइ पनि यहाँ छ है, विक्रम च्याङजाली भाइ। हामी चाहिँ कहाँ जान आँटेको सँगसँगै? ल यसो भनिदेऊ त आज।
आज हामी चाहिँ इन्छानको खाङवा कहाँ मैले फोमुल्चा भन्ने ठाउँमा जान्छौँ।
फोमुन्सा, त्यहाँ चाहिँ हाम्रो बुद्धको मूर्ति छ भनेर।
आज चाहिँ लिम्बू दाइले घुमाउँदै हुनुहुन्छ हामीलाई।
हो मैले हो।
नयाँ खतरा एक्सपिरियन्स हुनेवाला छ।
ल ठिक छ, ल इन्जोय गर्नुपर्छ है। तर लास्टै हावा चलेको छ है, जाडो छ।
हावाले खतम गर्ला जस्तो भयो त।
त्यही त। ल हाम्रो म्यानेजर साहब पनि आउनुभयो, दाइ पनि आउनुभयो। अब हामी ढ्याकढुक चढेर जाउँ ल। तिनजना पछाडि चढौँ, म अगाडि चढ्छु। अब हाम्रो
ल लाग्यो।
ला एकछिन है त, क्यामेरा घुम्दैछ है त, क्यामेरा घुम्दैछ एकछिन।
लाग्यो।
ओके ल ल ल चढौँ। ल यो हाम्रो गाडी चाहिँ। ल हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। हामी गाडीमा चाहिँ जाँदैछौँ अहिले। हाम्रो यहाँ चाहिँ दाई हुनुहुन्छ, कोरियन दाई, फुजाङनिम। उहाँ चाहिँ कोरियाको चाहिँ हाम्रो कार्यस्थलमा चाहिँ पद हुन्छ, त्यो पदमा चाहिँ उहाँ फुजाङनिम हुनुहुन्छ भने यता हाम्रो भाइहरू, भाइ अनि हाम्रो सर बुद्धिमान सर पनि हुनुहुन्छ। बुद्धिमान सर खै अनुहार देखाउनु पर्ने कता भनौँ न।
खै त कता हो? यता।
ल ओके ओके ल।
वाह वाह, पुरा ह्यान्डसम भएर हिँड्नु भएको।
5km 이상 직진하는 구간입니다.
यस्तो छ यहाँ त। यो गाडीमा चाहिँ हामी धेरै टाढा टाढासम्म घुम्नु गएको हाम्रो किस्साहरू छ। आज चाहिँ धेरै पछाडि हामी जान लागेको छौँ
यो एरियातिर त विकास हुन अझै टाइम लाग्ने रहेछ है।
यहाँनिर।
यो होइन, यो साइड अब पुरै भनौँ
사고 다발 지역입니다.
लगभग मासुङभन्दा यता
ठुलो सहर हुनु त अब टाइम लाग्छ होला नि, तर पनि पुर्याउनु जति सुविधा त पुर्याएको छ नि बाटोहरू।
오른쪽 커브에 주의하세요.
यस्तो अपार्टहरू रहेनछ यो साइड।
कम्पनीहरू।
약 500m 앞 시속 70km 과속 신호위반 단속 구간입니다.
कम्पनीहरू सबै बाटोघाटो सबै पुर्याएको छ, त्यही हो। अब ठुल्ठुलो हस्पिटल जानु पऱ्यो भने उतै जानु पऱ्यो।
पहाडहरू छ। कोरिया पनि 60% भन्दा बढी पहाडले ढाकेको छ है। ल हेरौँ, जाम भइहाल्यो नि। यस्तो छ हाम्रो टोली। बुद्धिमान सरले कालो चस्मा लगाएर पछाडि बसिराख्नु भयो। दाइले गाडी ड्राइभ गर्दै हुन्छ, कोरियन दाइले।
मलाई त चिन्नै गाह्रो छ, कहाँ घरकाले पनि चिन्दैन।
किन चिन्दैन? कसलाई?
हाम्रो
बुद्धिमान सरलाई? ए अँ, अहिले भरे म नजिकबाट दिन्छु नि। ल यहाँदेखि उता खाङ्वा इन्चन, यी थारी खन्ने मेन इन्चन आन्यो।
어떻게 강화.
टोल तिनवटा पर्छ, त्यो मध्येमा अहिले हामी चाहिँ इन्चनमा प्रवेश गऱ्यौँ। अब
तर यो इन्चनको रिमोट एरियातिर रहेछ नि।
यतातिर उयो हो क्या, अस्ति F2R पनि दिन्छ भनेर हल्ला थियो नि एकचोटि।
यतातिर होला होइन?
यतैतिर हो, गाउँ गाउँ भाग पर्छ। गाउँ भए पनि त बाटोघाटो जम्मै राम्रै छ।
약 400m 앞 시속 50km 구간입니다.
यहाँ गाउँ हाम्रो गाउँको जस्तो काम
이어서 교통정보 수집 구간입니다.
हाम्रो सानो सानो सहर जतिको छ नि त यहाँ खाङ्गा
फेसिलिटी सहरकै, हाम्रो सहरको सबै यहीँ गाउँमै हुन्छ।
छ नि, भन्नु मात्रै गाउँ
अस्ति हामी यता ठ्याक्कै यता र सट्ट यस्तो यस्तरी आएको क्या।
केमा साइकलमा आएको?
मर घरबाट। त्यो खाङ्गालुजी गएको दिन पनि खतरा रमाइलो भएको थियो।
हो। ल है, हाम्रो यात्रा चाहिँ निरन्तर छ है। हामी जानुपर्ने चाहिँ एकदम फोमुन्सा बुद्धको त्यहाँ चाहिँ मूर्ति छ भनेर चाहिँ पहिला हाम्रो जाने साथीहरूले चाहिँ एकदम फोटोसोटो हाल्ने गर्थे। आज हामी चाहिँ आफै जाँदैछौँ त्यहाँनिर।
चलाउने।
오른쪽 방향입니다. 첫 번째 출구입니다. 회전 차량에 주의하세요.
8 kilometre
약 3km 앞 오른쪽 1시 방향입니다.
बिचमा टापुहरू देखा पर्न थाल्यो। पर टापु देखेको छ त। ल हेरौँ, ल यस्तो छ है त इन्चनको खाङ्गामा यस्तो छ दृश्यहरू। ल हामी चाहिँ अब हाम्रो आजको गन्तव्यमा आइपुग्यौँ। हामीले गाडी पनि यहाँ बिसाइसक्यो, हाम्रो गाडी यही गाडीमा आएको हामी। अब हामी यहाँदेखि चाहिँ लाग्छौँ हिँडेर उकालो। फोमुन्सा आयो है त, यो इन्चनको खाङ्वागुन भन्नेमा पर्छ। अब हामी हिँडेर जान्छौँ है त उकालो। 1 घन्टा ठ्याक्कै लाग्यो कम्पनीदेखि यहाँ आइपुग्न गाडीमा, आफ्नो निजी गाडीमा पनि। बसमा आउनु भने 2 घन्टा जति लाग्ने रहेछ है त। किम्फोको मासङ भन्ने ठाउँदेखि यहाँ आउन 2 घन्टा लाग्ने रहेछ। तर यदि ट्याक्सीमा आउने या निजी गाडीमा आउने हो भने चाहिँ 1 घन्टामा ट्याक्कै। पुरानो यहाँ टाइल लगाएको घरहरू यस्तो छ है, म देखाउँछु ल। ए यो त हाम्रो टोइलेट होइन, टोइलेट ए हाम्रो बुद्धिमान सर पो हुँदो रहेछ त्यहाँ अगाडि त। ए ल यहाँ खिवा, कोरियामा चाहिँ दुई खालको हुन्छ परम्परागत घर, एउटा खिवा छिप भन्छ, एउटा छोगा छिप भन्छ। एउटा टायलको हुन्छ अनि परालको छाना भएको हुन्छ। यो चाहिँ टायलको छाना भएको घर हो है। ल बुद्धिमान सर, कस्तो लागिरहेछ आजको यात्रा?
हजुर, एकदम रमाइलो, तर अलिक हावाले चाहिँ गर्यो।
एकचोटि चस्मा खोलेर भन्नु पऱ्यो क्या।
एकदम रमाइलो भइरहेछ, तर हावाले चाहिँ अलिक डिस्टर्ब गरिरहेछ।
हजुर, डिस्टर्ब परेको छ नि त।
हजुर, चिसो हावा चलिरहेछ,
हावा चाहिँ एकदम हिमालमा हिमालको जस्तो छ है चिसो
हिमालको जस्तो हिउँ पनि पर्ला पर्ला जस्तो के हो यो?
होइन? खै यो के हो, के उडिरहेको छ? ल आज चाहिँ हामी गाउँले गाउँले
आज चाहिँ हामी गाउँले गाउँले घुम्नु आइन्छ,
हामी बुद्धिमान सर म आएको छौँ। अरू साथीहरू पनि थिए, तर
साथीहरू पनि छ, ऊ जाँदैछ अगाडि।
अरू हाम्रो फुटबल खेल्ने भाइहरू दाईहरू चाहिँ फुटबल गेमले गर्दाखेरि उता अड्किए कोही चाहिँ।
ए खोइ अड्के।
हामी दुई तिनजना चाहिँ यता आएको छौँ है त आज। तर यो भन्दै गर्दाखेरि हामीले हाम्रो खेलाडी मित्रहरूलाई धेरै धेरै सम्झेको छ मैले।
धेरै धेरै हामीले पनि सम्झिरहेको छौँ। हामी पनि छिटो आयो भने फुटबल खेल्न आउँछौँ।
अँ हो, ल ठिक छ, ल लागौँ। मेफ्योसो भन्ने ठाउँ आयो, यहाँ टिकट काट्नुपर्ने रहेछ। के हो, टिकट काट्नुपर्ने कि के कसो हो यो? ल हेर्नु त, गेट यस्तो छ है। फोमुन्सा जानको लागि चाहिँ यहाँ गेट रहेछ, टिकट काटौँ। विक्रम, अँ ओके, अल्मा यो खाना
예, 5명이지?
कादु कादु खेल चाहिँ खानु हो।
똥이 2,000원이네.
अँ काटिराख त, भरे मिलाउँ ल।
भरे हिसाब गर्नुपर्छ।
अँ भरे सबैले नमस्ते खाजा पनि खानुपर्छ।
우리 5명이지?
네, 우리 5명이요.
한 명 어디 갔어?
저 나오고 있어요. 야, 선생님, 왜 늦어요, 너? 어디 갔다 왔어?
너 뭐, 너 어디 갔다 왔어?
선생님 भन्त। ल यहाँ टिकट काटेर जाने भयो। यहाँ मेफोसो भनेको चाहिँ टिकट काट्ने काउन्टर यसो छ है। ल उकालो लाग्यो सँगसँगै। आऊ है, यतापट्टि आऊ। अरे ल हिँड हिँड। यस्तो यस्तो एरियामा आयो, दामी ठाउँ रहेछ। यतापट्टि हेर्नु त ल, सल्लाहको रुखहरू कत्रो कत्रो।
ल फोटो खिचिदिनु।
हो ल त, सँगसँगले मेरो फोटो खिचिदिन्छ अरे। ल त राम्रो निकाल्देऊ ल, मान्छे ह्यान्डसम नभए पनि ह्यान्डसम निकाल्देऊ है।
मान्छे नि ह्यान्डसम हुनुहुन्छ नि।
ल ओके, यस्तो मजाको ठाउँ छ हेर्नु त ल। ऊ पर कस्तो मजाको घर रहेछ एउटा, फोमुन्सा। 사진 잘 찍으세요. 여기 있는 누구요? यस्तो छ। यहाँ शुभ लाभको उयो पनि राखेको रहेछ, शुभ लाभको। ल यस्तो एकदम कलात्मक छ। यहाँनिर चाहिँ के हो यो, कसको थाहा छैन मलाई होइन, सायद यहीँको एकदम पुरानो पुरानो होइन राजाहरू होला सायद। यहाँनिर छ। ल हेर त, यस्तो मजाको छ घरहरू, घर नभनौँ गुम्बाहरू हो यो। माछा आमा कत्रो जुङ्गा भएको माछा रहेछ त यहाँ। 이게 의미는 뭐예요?
불교에서는 잉어하고 용을 갖다 신성시해.
신성? 이거는 뭐예요? 붕어?
잉어.
잉어. 잉어는 저기 물고기 아니야? 이거 의미가 뭐예요?
근데 뭐 복을 행운이나 뭐 복 같은 걸 갖다 준다고 그래.
यो चाहिँ इङ्ग भन्दा रहेछ यसलाई चाहिँ। यसले चाहिँ अब एउटा राम्रो इच्छा गरेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने एउटा विश्वास रहेछ। त्यसले त्यो चाहिँ पुऱ्याइदिन्छ यसले भन्ने एउटा विश्वास रहेछ। यो 이거는 뭐요?
용.
용? Dragon, dragon young भनेको छ। यसको पनि आफ्नै मान्यता छ यहाँ। ल है साथी हो, यस्तो ठाउँमा आइएको छ है आज। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त, @हर्क भ्लगलाई। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू देखाउने छु। त्यो उकालो चढ्नुपर्ने रहेछ यहाँ चाहिँ। एकदम सिँढी चढेर जानुपर्ने रहेछ उकालो। प्रायः जसो यो धामहरू मन्दिरहरू होइन चाहिँ यस्तो सिँढी चढेर जानुपर्ने हुन्छ प्रायः जसो सबै नेपालतिर पनि त्यस्तै ठाउँ छ। र चाहिँ एकदम पहिला पहिला भगवान्हरू चाहिँ ऋषिमुनिहरू एकदम यो जङ्गलमा अनि प्रकृतिले एकदम प्रकृति प्रेमी भएर चाहिँ एकदम होइन ध्यानहरू गर्ने ठाउँ चाहिँ अलिक एकदम यस्तै ओडारतिर हुन्थ्यो होला सायद। त्यही भएर अहिले पनि यो हेर्दाखेरि त्यस्तो देखिन्छ यहाँ पनि। ल है साथी हो, आजको यो अन्तिम अन्तिम पार्ट हो भिडियोको। यो यस्तो रहेछ है त यहाँको। यहाँनिर सबै कोरियनहरूले चाहिँ ढोक गर्दै हुनुहुन्छ र हाम्रो बुद्धको प्रतिमा चाहिँ यहाँनिर छ, यहाँ यस्तो छ है त। ल यो एकदम चट्टानमा कुदिएको छ। ल हेर्नु होला, तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनु होला है त। यहाँ यदि कोरियामा हुनुहुन्छ र इन्चन एरियातिर हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। इन्चन किम्पो एरियामा हुनुहुन्छ भने यहाँ आउनु होला है त साथी हो। ल यस्तो छ नि त, हेर न त। ल ल है त, यो 보문사 भन्ने ठाउँमा पनि आएर यसको मेन पोइन्टमा चढेर पनि अब झर्न लाग्यो। एकदम रमाइलो भयो आज चाहिँ। अलिकति हावा मात्रै नचलेको भए धेरै दामी हुन्थ्यो, तर पनि सबै कुराहरू मिलेको अब होइन, मौसमदेखि लिएर चाहिँ नि समय सबै मिलेको चाहिँ भेट्न सकिँदैन एकैचोटि। हावा चलेको बावजुद पनि हामी चाहिँ यहाँ आएर चाहिँ होइन एकदम सबै कुराहरू हेरेर फोटो खिचेर भिडियो पनि बनाएर चाहिँ नि झरिँदैछ।
र एकदम माइन्ड फ्रेस भयो आज चाहिँ। यदि तपाईँहरू पनि यहाँ यतातिर हुनुहुन्छ, यदि कोरियामा हुनुहुन्छ होइन, कोरियाको र इन्छन अथवा खिम्पो एरियातिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ होइन काकाओ म्यापमा गएर चाहिँ खाङवा फोमुन्सा भनेर चाहिँ हान्नुभयो भने यहाँ आउनेछ र यहाँको लोकेसन आउनेछ र तपाईँहरू पनि आएर यहाँ आउनु होला है त। यो चाहिँ म पनि पहिलोचोटि आएको भएको चाहिँ अलिकति कन्फ्युज हुन्छु, तर यो फोमुन्सा नै हो। तपाईँहरू यदि चाहिँ नि गुगल म्याप अथवा चाहिँ काकाओ म्यापमा गएर खाङवा फोमुन्सा भनेर चाहिँ हान्नुभयो भने चाहिँ यो ठाउँमा आइपुग्न सकिन्छ। यहाँ आउनको लागि चाहिँ अब बसहरू छ विकल्प होइन, अथवा ट्याक्सी अथवा चाहिँ आफ्नै निजी गाडीमा पनि आउन सक्नुहुनेछ। सँगसँगै नि यहाँ आइपुगेछ। कस्तो लाग्यो त आजको ट्रिप? के बोल त?
आजको एकदम धेरै रमाइलो।
रमाइलो,
कम्पनी 12 बजेसम्म काम भएर पनि राम्रै भएछ जस्तो
राम्रै भएछ जस्तो लाग्यो होइन?
घुम्न पाइयो नि।
हाम्रो नजिकै यस्तो ठाउँ रहेछ भन्ने कुरा पनि पत्ता लगाइयो होइन।
यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद,
ल धन्यवाद, तिमी पनि आएर यो भ्लगमा केही बोलेर होइन। ल ल ल ल, अब झरेको पनि म भिडियो केही गर्छु है त।
साथ दिएकोमा धन्यवाद।
यहाँनिर सिँढीबाट झर्नु पऱ्यो, झर्दा पनि हान है। म चाहिँ अहिले झर्दैछु अगाडि र मेरो भिडियो चाहिँ पछाडिबाट हाम्रो भाइले बनाउँदैछ है त। यहाँ छ है उयो चाहिँ फेरि ब्लुटुथ चाहिँ बोल्ने स्पिकर चाहिँ यहाँ छ क्या। कता घुम उता यता पार न अम्लाले। ए बाटो छेक्यो, बाटो छेक्यो। हाम्रो भाइ चाहिँ यो क्यामेरा चलाउनु चाहिँ भर्खर सिक्दैछ, त्यसले गर्दाखेरि कता घुमो घुमाउने केटाले मेसो पाइरहेको छैन होइन। अहिले मलाई देखियो त। ल ठिक छ, ल रमाइलो भइरहेछ नि त। ओके ओके ओके, ल यति भइगयो। ठिक छ ठिक छ, यसरी आउँछ नि त। यसले बहुत काम गरेछ नि यसले।
म अर्को जग्गा लगाएर आउनुपर्ने रहेछ, अर्को थियो।
सबैभन्दा मोटो लगाएर हिँड्नुपर्छ आज तिमीहरू।
मोटो छ, नलगाएर भाइ।
यस्तो एकदम कलात्मक घरहरू बनाइएको ठाउँमा आज आइयो, एकदम खुसी लाग्यो, यस्तो मजाको। ल है तपाईँहरू पनि आउनु होला है त। अब चाहिँ हामी जम्मै घुमिसकेर झर्न लाग्यो। हाम्रो साथीहरू चाहिँ तल पुगिसकेका छन्, तल अघि झरेर चाहिँ फोटो खिच्दैछन् साथीहरू। म पनि अब एक्लै झर्दैछु। जे होस् आज रमाइलो भयो।
यसरी चाहिँ नि भिडियो खिचेर चाहिँ होइन, एउटा मेमोरीको लागि, ऐतिहासिक मेमोरीको लागि चाहिँ होइन एकदम हाल्न पाउँदा पनि खुसी लाग्यो। के अरे भाइ सुनको हो? अघि खिचेको छु। यसरी चाहिँ होइन, अब तपाईँहरू पनि यदि आफू कतै घुम्नुभयो भने चाहिँ यसरी भिडियोहरू बनाएर हाल्नु होला, एउटा मेमोरी पनि हुन्छ होइन, एउटा ऐतिहासिकता पछि आउने नयाँ आउने भावी पुस्ताहरूले पनि हेर्नेछ, हाम्रो पुर्खाहरूले के के गरे, पुर्खाहरूको जीवनमा कस्तो कस्तो कुराहरू भोगे भन्ने कुराहरू पनि होइन एउटा हुन्छ। र यहाँ आउँदा आउँदै एउटा यस्तो राम्रो काठको घर भेटियो, म यो देखाउने छु। यस्तो छ। ल सनसेङ, ल हेर त कस्तो मजाले बनाएको है। ए हेर्नु त ल, यहाँ माथि छाना यसको कस्तो छ हेर्नु त ल। ए ल यस्तो दामी बनाएको छ कलात्मक तरिकाले। र यतातिर यस्तो छ जङ्गल भने कागहरू त के साह्रो आमामामा। ल है साथी हो, आजको भ्लग पनि अब हाम्रो यस्तै यस्तै भयो। जस आज रमाइलो भयो हाम्रो। हामी चाहिँ टक्कसँगले चाहिँ हाम्रो गन्तव्यमा पुगेर पनि फर्किँदैछौँ। हाम्रो सनसेङ निम पनि यहाँनिर चाहिँ क्याप लगाएर चाहिँ हिँडिरहेछ केटो ह्यान्डसम भएर
जाडो भएर मैले ज्याकेट पातलो लगाएको छु।
भने त्यो एउटा अनुभव भयो आज होइन त।
अबदेखि तपाईँकै जस्तै ज्याकेट नलगाइ नहुने।
ज्याकेट लाउनु पऱ्यो, मोटो मोटो ज्याकेट लाउनु पऱ्यो होइन।
ह्यान्डसम पनि देखिँदो रहेछ।
हो।
यो ज्याकेट।
हाम्रो यहाँ हाम्रो खै कालो चस्मा चाहिँ खोल न हो यार।
यो त फेरि 5 लाखको ज्याकेट हो नि, फेरि 5 लाखको।
ए हाम्रो बुद्धिमान सर पनि आउनु त ल।
कालो चस्माले खै त।
ल आजको ल ट्रिप कस्तो भयो ल?
आजको ट्रिप एकदम रमाइलो, इन्जोय पुरै
दामी दामी
इन्जोयफुल भयो।
एकदम इन्जोयफुल।
भयो। अब
दामी
अब हामी आजको चाहिँ होइन यो भ्रमण सकियो। यदि तपाईँहरू पनि इन्छन र किम्पोतिर हुनुहुन्छ भने यहाँ एकचोटि घुम्नु होला भनेर सुझाव दिन चाहन्छौँ होइन।
हामी
चाहन्छौँ।
ओके,
ओके ल ल बाई बाई, सबैजना
बाई बाई
ल बाई बाई
सुरक्षित रहनु होला है त।
सबैजनालाई।
ओके ल यो के अरे के भ्लगको नाम के थाहा छ?
सबैजनालाई।
आज खिचेको भ्लग,
@HarkaVlog
यो भ्लगलाई चाहिँ के गरिदिनु होला?
Like, subscribe, share.
like subscribe share गरेर सबै भिडियोहरू त्यहाँ धेरै छन्, हेरिदिनु होला।
Okay.
Okay ल बाई बाई, ल बाई बाई है त ल।